सुन्दरहरैँचा कला साहित्य विकास समितिद्वारा आयोजित यस गरिमामय कार्यक्रमका अध्यक्ष, यस समितिका पनि अध्यक्ष कवि छवि वैरागी घिमिरेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि टङ्क प्रसाद नेउपाने लगायत सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका कलाकर्मी साहित्यकर्मी ज्यूहरू, आज सुन्दरहरैँचा नगरपालिकाले नै भने मैले अघि छवि सरले उत्प्रेरक भन्नुभएको थियो र नगरपालिकाकै प्रत्यक्ष सहयोगमा र नगरपालिकाकै साथ लिएर यो कार्यक्रम पनि आयोजना भएको रहेछ। यो समिति पनि नगरपालिकाकै उत्प्रेरणा अन्तर्गत बनेको रहेछ। त्यसो भएको भएर मैले त्यसो भनेको। यो कार्यक्रम ऐतिहासिक कार्यक्रम भएको छ। यस कार्यक्रमका लागि म सुन्दरहरैँचा कला साहित्य विकास समितिलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु र सुन्दरहरैँचा नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण कलाकर्मीहरूलाई बधाई पनि भन्न चाहन्छु। र यो कार्यक्रम हेर्दाखेरि अघि दीपक सरले भन्नुभयो, हामी नयाँ नगरपालिका त्यति धेरै साहित्यकारहरू छैनौँ, त्यति धेरै कलाकर्मीहरू छैनौँ, तर मलाई त्यस्तो लागेन। यो उपस्थिति देख्दाखेरि यस्तो लाग्यो कि सुन्दरहरैँचाले एउटा काममा नेतृत्व गर्दैछ। पहिलो कुरो त यो पुस्तक प्रकाशन गरेर उसले नेतृत्व गरिसकेको छ। सुन्दरहरैँचा कला साहित्य विकास समितिले एउटा नेतृत्वदायी काम गरिसकेको छ। यो कामको प्रचार हुनु जरुरी छ। यो काम सम्पूर्ण पालिकाहरूमा पुग्नु जरुरी छ। नेपाली साहित्यको विकासको लागि, नेपाली कलाको विकासको लागि, संस्कृतिको विकासको लागि र जगेर्नाको लागि पनि यो काम सबैतिर पुग्नु जरुरी छ जस्तो मलाई लाग्छ। र यो गरिमामय काममा, यो ऐतिहासिक काम यस अर्थमा ऐतिहासिक कि यो नगरपालिकाले प्रथम पटक यो नगरपालिकाभित्र यो कला साहित्य विकास समितिले प्रथम पटक चाहिँ यो पुस्तक प्रकाशन गरेको छ। यस हिसाबले यो ऐतिहासिक भएको छ र यसमा यो ऐतिहासिक काममा मैले पनि सानो भूमिका पाएको हुँदाखेरि म आफू पनि आभारी ठान्दछु। यसभित्र मलाई समीक्षा गर्न भनेर छवि सरले भन्नुभएको थियो। समीक्षा वास्तवमा असम्भव छ। यसभित्र 30 जना कविहरूका कविता, गीत, गजलहरू समेटिएका छन्। त्यसमा पनि एकजनाका 5वटा गर्दाखेरि 150वटा कविता, गीत, गजलहरू समेटिएका छन्। र अर्को एउटा निबन्ध छ। त्यो निबन्ध दीपक नेउपाने, आदरणीय दीपक नेउपानेले लेख्नुभएको एउटा निबन्ध छ, जसले सुन्दरहरैँचाको सम्पूर्ण क्षेत्र समेटेको छ र त्यो पनि एउटा ऐतिहासिक दस्तावेज बनेको छ। सुन्दरहरैँचाको विषयमा अध्ययन गर्न चाहने, बुझ्न चाहने, जान्न चाहने जो कोहीले पनि यो पुस्तक खोजेर पढ्दाखेरि सुन्दरहरैँचाको चित्र छर्लङ्ग आउँछ। यस कामका लागि दीपक नेउपाने सर धन्यवादको पात्र बन्नुभएको छ। आज मात्रै होइन, यसको महत्त्व 10 वर्षपछि हुनेछ, 20 वर्षपछि हुनेछ। इतिहासले उहाँको कामको मूल्याङ्कन गर्नेछ। उहाँ धन्यवादको पात्र बन्नुभएको छ। अब गरौँ केही कविताका कुरा। केही कुरा त गर्न पर्यो, समीक्षा गर्न आएको नगरिकन हिँड्यो भन्नु होला। फेरि पाएको जिम्मेवारी केही भए पनि निर्वाह गरौँ। हेर्दाखेरि कस्तो लाग्छ भने सुन्दरहरैँचा दर्पण देख्दाखेरि चाहिँ यहाँभित्र सुन्दरहरैँचाकै बारेमा मात्रै कुरा होला, यसभित्र भने जस्तो लाग्छ। यसभित्र विभिन्न निबन्धहरू पनि होलान् भने जस्तो लाग्छ, कथाहरू पनि होलान् कि, यहाँभित्रका समालोचनाहरू होलान् कि, यी केही पनि समेटिएका छैनन्। यहाँभित्र एउटा निबन्ध छ र अरू कविता, गीत, गजलहरू नै छन्। किन त्यसो गरिएको मलाई थाहा छैन, तर मेरो एउटा तर्क छ, मेरो एउटा यो पुस्तकको बारेमा मूल्याङ्कन छ। उहाँहरूले जे गर्नुभएको छ जानेर अथवा नजानेर ठिक गर्नुभएको छ। किनभने मैले जानेको साहित्यको मूल, साहित्यको जरो कविता नै हो, सुरुवात त्यहीँबाटै हुन्छ। एउटा प्रश्न पनि सोध्छु, जवाफ पनि आफै दिउँला। कविता नभएको भए के हुन्थ्यो? कविता नभएको भए, नलेखेको भए, सुरुवात नगरिएको भए के हुन्थ्यो? हुन्थ्यो के भन्न सकिन्न, तर के हुन्थेन भने हाम्रा तमाम सभ्यताहरू, मानव सभ्यताहरू, त्यो चीनको सभ्यता होस् या नेपालको सभ्यता होस् या त्यो युरोपीय सभ्यता होस् या आजटेक माया सिभिलाइजेसन जहाँसुकैको सभ्यता होस्, त्यो सभ्यता यो स्थितिसम्म आइपुग्ने थिएन। कविताले सुरुवात गरे हो। कविता नभएको भए वेद हुने थिएन। म अलिकति पुष्टि गर्ने कोसिस गर्छु, टङ्क सरसँग क्षमा चाहन्छु। कविता नभएको भए वेद हुने थिएन, वेद नभएको भए कथाहरू हुने थिएनन्, कथाहरू नभएको भए हाम्रा यी पुराण र अहिलेका धर्महरू हुने थिएनन्। मात्रै हिन्दू धर्मको कुरा गरे होइन, संसारभरिकै धर्मको कुरा गरे। मानिसले सबैभन्दा पहिले कविता सिर्जना गर्यो र कविता बढ्दै बढ्दै फैलिँदै फैलिँदै त्यो पुराण भयो, धर्महरूको उत्पत्ति भयो। त्यस हिसाबले यो कविता सङ्ग्रह चाहिँ सुन्दरहरैँचा कला साहित्य विकास समितिले ल्याएको छ, यो एउटा भ्रूण हो। It's just an embryo. It has got to develop into stories, novels. यहाँबाट कथाहरू जन्मिनुपर्छ, उपन्यासहरू जन्मिनुपर्छ, यहीँबाट समालोचनाहरू जन्मिनुपर्छ। यो एउटा भ्रूणको रूपमा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। यो यसका लागि पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यहाँभित्र प्रशस्तै कविताहरू छन् जसका बारेमा म कुरा गर्न पनि चाहन्न। 30 जना कविको एउटा कविताको बारेमा कुरा गरेँ भने अरू कविहरूलाई अन्याय हुन्छ र 30 जनाका कविका कविताहरूको बारेमा कुरा गर्न थाले भने यहाँहरू सबैलाई अन्याय हुन्छ। त्यसो भएको भएर म त्यतापट्टि जान्न। यहाँभित्र गीत पनि छन्, गजल छन्, त फेरि त्यसको बारेमा पनि अलिकति केही चाहिँ भन्न मन लागेको छ। गीत गजल पनि आखिरमा कविता नै हुन्। मैले त अघि नै कविताबाटै सबै थोक जन्मियो भनिसकेपछि फेरि यो नदोहोऱ्याएको भए पनि हुन्थ्यो होला। प्रचलनहरू बढ्दै गएपछि, यसको प्रयोग असाध्यै बढ्दै गएपछि विधा छुट्याइयो बेग्लै कुरा हो, तर गीत पनि आखिर कवितै हो, त्यो गजल पनि आखिर कवितै हो। हामी हाइकु भन्छौँ अहिले, त्यो पनि कवितै हो आखिर। यी सबै कविताका विभिन्न रूपहरू हुन्, सबै आफ्नै हिसाबले छन्दबद्ध छन् अथवा कुनै चाहिँ मुक्त छन्दमा लेखिएका छन्। यसभित्र पनि यहाँ अनुज कविहरूका कविताहरू छन्, उहाँहरूलाई प्रोत्साहन गर्नुभएको छ। अहिले कस्तो छ भने कविता त लेख्ने तर प्रकाशन गर्ने ठाउँ छैन, सुनाउने ठाउँ छैन। यत्रो सुनाउनको लागि मानिसहरू भेला पारिदिनु भएको छ, छपाइदिनु भएको छ। सुरुमा मेरो कविता आउँदाखेरि म 9 कक्षामा पढ्थेँ सायद, प्रिन्टमा मेरो नाम देख्दाखेरि 2 दिनसम्म अलि बढी भात रुच्याएको थियो मलाई। त्यस्तो हुन्छ प्रिन्टमा आफ्नो नाम देख्दा। अहिले त प्रकाशन सजिलो भएको छ, खुद लेखेको एक क्लिक गर्ने बित्तिकै पब्लिस, हैन, लेखिसक्यो, एक क्लिक गरेपछि पब्लिस भयो, त्यो सबै मान्छेमा पुग्यो। प्रकाशन सजिलो छ, तर पनि प्रिन्ट पब्लिकेसन जस्तो त्यो प्रकाशन हुँदैन। उहाँहरूले यी अनुज कविहरूलाई पनि प्रोत्साहन दिनुभएको छ, यसको लागि पनि उहाँहरू धन्यवादको पात्र बन्नुभएको छ। यो पुस्तक यसको लागि पनि ऐतिहासिक बनेको छ। यहाँ म यति भनिसकेपछि 15 मिनटको टाइम दिनुभएको थियो, थाहा छैन मलाई कति मिनट भयो। एउटा प्रतिनिधि कविता चाहिँ यहाँहरूको जतिसुकै टाइम गए पनि वाचन गर्ने अनुमति चाहन्छु। राम्रा अरू श्लोकहरू पनि वाचन गर्ने मन थियो, राम्रा राम्रा कविता छन्। एउटा यो पेज नम्बर 56 मा छोरालाई प्रश्न भनेर लेख्नु भएको छ। त्यसको सबटाइटल पनि दिनुभएको छ, पुर्खा बसेको घर भन्नुभएको छ ब्राकेटभित्र। अनि यो शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको छ र लेख्नु भएको छ कवि छविले। बैरागी लेख्नुहुन्छ किन हो थाहा छैन, बैरागी र हिँडेको चाहिँ देखाएको छैन, बैरागी लेख्नुहुन्छ। ए छोरा अब प्रश्न गर्छु घरका सारा पुराना कुरा, के हो यो खुकुरी फलाम गरुवा कट्टी र भाला छुरा? उहाँले प्रश्न गर्नुभएको छ। जुप्पी करदर दाप चकमक झुलो खुर्पा बनेको किन, सारा लोप भए दलान सिकुवा दैलो भुलेको किन? यहाँ लामो छ यो कविता, यहाँहरूले वाचन गर्नुहुनेछ, पढ्नुहुनेछ। मैले मात्रै भन्न के खोजेको भने यो कवितामा छोराले खुर्पा भुल्यो, ओदान भुल्यो, ओखल भुल्यो भनेर चिन्तित हुनुहुन्छ। यो लाक्षणिक कुरा हो। उहाँले के भन्दै हुनुहुन्छ भने हामी सबै हामीले बसेको घर भुलेका छौँ, हाम्रो संस्कृति भुलेका छौँ। यो कविता पनि हाम्रो संस्कृतिभित्र पर्छ। अहिले हाम्रो पुस्ता जसरी बढालिराखेको छ, पिटी पढिराखेको छ, अस्ट्रेलिया जान खोज्दैछ, अमेरिका जान खोज्दैछ, मान्नुहोस् तपाईँको कल्चर, तपाईँको संस्कृति तपाईँबाट टाढा जान खोज्दैछ। तपाईँको कविता रहेन भने तपाईँको सभ्यता रहँदैन, कविता रहेन, कला रहेन, सङ्गीत गीत सङ्गीत रहेन, संस्कृति रहेन भने देश रहेको पनि अर्थ हुँदैन। यस मानेमा उहाँ चिन्तित हुनुहुन्छ र यहाँ छोरासँग मिलौना गरिराख्नु भएको छ, छोरालाई यी कुरा सुनाइराख्नु भएको छ। अब यो पुस्तकभित्र यस्ता थुप्रै कविताहरू छन्, यहाँहरूले पढ्नुपर्ने पठनीय कविताहरू छन्, ती आफै पढ्नुहुनेछ। मैले यति मात्रै कुरा राखेँ यहाँहरूसँग। र एउटा अनुनय विनय अनुरोध चाहिँ के छ भने यो कविता फेरि यो भ्रूण अघि मैले भनिसकेको छु, यो फैलिँदै जानेछ। आगो यसरी नै यहाँ कथाहरू आउनेछन्, निबन्धहरू, समीक्षाहरू आउनेछन्, समालोचनाहरू आउनेछन् र यसमा चाहिँ नाटकहरू पनि समेटिनेछन्। यो फुल्नेछ, यो फस्टाउनेछ। शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।